प्रमिला खनाल चाहिँ मेरो श्रीमती हो। ऊ आफै कुशल, राम्रो नाच्ने मान्छे, राम्रो अभिनय गर्ने मान्छे हो प्रमिला। उसले अझै पनिबाट सिनेमामा इन्ट्री गरेको थियो। अब अहिले चाहिँ अलिक कम गर्छ तर काम चाहिँ गरिरहेछ। प्रमिलालाई चाहिँ पहिले भेट्दाखेरि खनाल भएको हिसाबले चाहिँ अब गोत्र एउटै होइन, तर गोत्रमा पनि कति पुस्ता पछाडि चाहिँ बिहे गर्न मिल्छ भन्ने कुरा हुन्छ।
ए, तपाईँहरूको गोत्र एउटै?
गोत्रको हिसाबमा एउटै फेरि।
ए।
अनि बिहे गर्न मिल्छ कि मिल्दैन भनेर कुरा गर्दाखेरि चाहिँ एउटा कति पुस्तासँग केही सम्बन्ध छैन भने त्यसले फरक पार्ने, किन बराल त होइन, खनाल गोत्र फरक भयो, थर त फरक भयो, त्यो हिसाबले। अनि त्यो प्रमिलाले सुरु सुरुमा मलाई अब त्यो दिमागमा पर्दो रहेछ क्या, गोत्र एउटै भएपछि बिहे गर्नु हुँदैन। उसले मलाई कहिले जुत्ता ल्याइदिन्थ्यो, कहिले म मण्डलाको माथि बस्थेँ, अनि मेरो बस्ने अवस्था त्यस्तै थियो, एउटा भुइँमा म म्याट्रेस ओछ्याएर भित्तामा हिरोहरूको फोटो राख्थेँ, मलाई मनपर्ने हिरोहरूको, र त्यस्तै हुने सपना देख्थेँ म सुतेर त्यहीँ बसेर। अनि ऊ आउँथ्यो, मलाई सानो सामानहरू ल्याइदिन्थ्यो। अनि त्यो हिसाबले एकदम ऊ चाहिँ मेरो लागि चाहिँ एकदम पोजिटिभ र मेरो यात्रालाई यहाँसम्म पुर्याउने विशेष भूमिका खेल्ने मान्छे हो प्रमिला।
ए।
परिवारलाई सोधेँ, आमालाई सोधेँ, सबैभन्दा मेन कुरो मेरो हजुरआमालाई सोधेँ। अनि थर चाहिँ खनाल आमा, अनि यसो हेर्न गोत्र हामी मिले पनि पुस्तासँग कति सात पुस्तासँग केही छैन, फरक पर्दैन। मलाई हजुरआमाले भनेपछि अरूले जेसुकै भन्नुहोस् बालै लाग्दैन, मेरो हजुरआमा हो नि त।
ए।
नुन नखाने कहिलेकाहीँ अनिदो बस्नु पऱ्यो भने नुन नखाने अवस्था छ भने पनि हजुरआमाले खाइदे खाइदे, तँलाई त गाह्रो हुन्छ, सुटिङमा हुन्छ, खा है खा, हामी मिलाइहाल्छौँ नि भन्नुहुन्छ क्या। भन्नुहुन्थ्यो। 1.5 वर्ष भयो बित्नु भएको, 1.5 वर्ष पनि भएको छैन। अनि हजुरआमालाई पावर हो कि मेरो, हजुरआमाले भने चाहिँ मलाई पुगिहाल्यो, अरूले के भन्नुहुन्छ भन्ने आफ्नो कुरा हो, जीवन बाँच्ने मैले हो, भोग्ने मैले हो। त्यही भएर घरको मूल मान्छेलाई मैले सोध्थेँ,